ओके साथीहरू नमस्ते। म मणि गौतम केएलसी एजुकेसन फाउन्डेसनबाट। जस्तै आज तपाईँलाई मैले छुट्टै विषय लिएर आइरहेको छु मोडल क्वेसनको बारेमा तपाईँलाई केही कुराहरू सिकाउनको लागि, केही जानकारी गराउनको लागि। त्यसो भए मोडल क्वेसन भन्नाले के त, हामीले सुरुमा बेसिक क्लासहरू पढ्छौँ, त्यसपछि फेरि एडभान्स क्लासहरू पढ्छौँ होइन। अनि हामीले प्रत्येक च्याप्टर वा च्याप्टर वाइज एक्जामहरू दिन्छौँ नि। त्यसो भए हाम्रो क्वेसन कुन मोडालिटीमा आउँछ त? हामीले दिने 40वटा प्याटर्नको क्वेसनमा लिसनिङ र रिडिङ क्वेसनमा, लिसनिङ अनि रिडिङ क्वेसनमा 20वटा रिडिङ क्वेसन कस्तो खालको आउँछ, कस्तो खालको प्रकृतिको क्वेसनहरू समावेश गर्छ, अनि लिसनिङ क्वेसनमा कस्तो खालको प्याटर्नमा क्वेसनहरू आउँछ भनेर नयाँ साथीहरूलाई या दिनुभएकोलाई त सबैलाई थाहै छ, तर जसले क्वेसनहरू दिनुभएको छैन, इपिएस टपिक एक्जाम दिनुभएको छैन, उहाँलाई सपोर्ट होस्, सजिलो होस् भनेर छ। यद्यपि जस्तै मैले यो के भने, मैले 2008देखि अहिलेसम्म 2026सम्म पढाउँदै जाँदा हरेक एक्जामको क्वेसनहरू हेरिरहेको हुन्छु, प्याटर्नहरू कसरी चेन्ज भएको छ भन्ने कुराहरू हामीले हेरेर भन्न सक्छौँ। जस्तै मोडल क्वेसनहरू मा हेऱ्यो भने तपाईँले यो हाम्रो अब केएलसी एजुकेसनले 2019मा बनाएको क्वेसन हो। 2019को बनाएको क्वेसनहरूमा तपाईँले के के हेर्न सक्नुहुन्छ, यसले तपाईँलाई पक्कै पनि सपोर्ट गर्छ भन्ने आशा लिएको छु। जस्तै यहाँ छ न्यू मोडल क्वेसन फर 2027 अथवा 2027मा आउने क्वेसनहरू कस्तो प्याटर्नको हुन्छ भनेर देखाउन खोजेको मात्रै हो है। यहाँ छ जस्तै नम्बर 1मा जाउँ, यहाँ इल्की इसी मुनाङ भनेछ अथवा रिडिङ क्वेसनको 20वटा पेपर। अब मैले पनि केही दिनमा इपिएस टपिकको क्वेसन गर्नुपर्ने हुन्छ। त्यो क्वेसनहरू गर्दाखेरि हामीले के त यहाँ पेपरमा हेर्नुभयो भने यसरी इन्ट्रोडक्सन दिएको हुन्छ। यो हाम्रो 2019को हामीले बनाएको क्वेसन रहेछ र सुरुमा हाम्रो पेपरमा 1 to 2 थाउम खुरिमुल फुगो मान्नन दानना मुन्चाङुल खोरुसिप्सियो भनेको छ, जुन कुरा यहाँ तपाईँलाई स्क्रिनमा देखाइरहेको छ है त। सेम हुन्छ अथवा 1 to 2मा यो 1 to 2मै हुन्छ भन्ने छैन, अरू नम्बरमा पनि हुनसक्छ यो, तर 20वटा क्वेसनभित्र यो पनि पर्छ भन्नु खोजेको हो। हेडलाइन यो हुन्छ, कुरिमुल फुगो मान्नन दानना मुन्चाङुल खोरुसिप्सियो भनेको छ। अथवा चित्र हेरेर मिल्ने शब्द होस् या वाक्य छान्नु छ। जस्तै यो फिगर हेर्ने हो, यो छोसन अब हो कि खोन्दो अब हो कि छेजो अब हो कि सबिस अब हो, हामीले छुट्याउने हो। यस्तो क्वेसन तपाईँलाई परीक्षामा बोर्ड एक्जाममा दुईटा आउँछ, सेम 2 नम्बरमा यो आयो है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्विचरल ख्योगो इस्मिदा, स्विचरल कुगो इस्मिदा, सिथ्रल पाल्ले हागो इस्मिदा र सिथ्रल क्योछे हागो इस्मिदा। यो हामीलाई समग्र कोर्स बुक 1 to 60बाट निकालिएको क्वेसन हो। यसरी परीक्षामा तपाईँलाई दुईटा आउँछ। यो पुरानो 2019मा हामीले मोडल एक्जाम गराउँदाखेरि यतिखेर यहाँ के छ त, टोकरी छ, यहाँ कम्प्रेसर मेसिन छ, एयर कम्प्रेसर मेसिन छ। यस्तो भयो दुईटा क्वेसन। त्यसपछि गएर 3 र 4मा हेर्नुहुन्छ भने 3 र 4मा थाउम कुरुलिलको मुवसे ध्यान कुरिन्जी खोरुसिप्सियो भनेको छ। अथवा यो तलको अनुच्छेद पढ्नुहोस् है, तलको अनुच्छेद पढेर, यो कुल भनेको अनुच्छेद हो, तलको अनुच्छेद पढेर मुवसे ध्यान कुल यो अनुच्छेद के को बारेमा हो छान्नुहोस् भनेर यो दुईटा क्वेसन जहिले पनि आउँछ है परीक्षामा। दुई क्वेसन अनिवार्य आउँछ है। दुईटा क्वेसनमा तपाईँले यो अनुच्छेद पढ्नु छ, अनुच्छेद पढेर यो प्याराग्राफले माचिप है खाना मिठो पाउने रेस्टुरेन्टको बारेमा कुरा गरेको छ कि, वा ख्वानग्वाङजी पर्यटकीय क्षेत्रको बारेमा कुरा गरिरहेको छ कि, वा छेसान सम्पत्तिको बारेमा कुरा गरेको छ कि, वा हानोक माउल कोरियन ट्रेडिसनल गाउँ परम्परागत गाउँ भिलेजको बारेमा कुरा गरिरहेको छ। यस्तो क्वेसन तपाईँलाई परीक्षामा दुईटा आउँदो रहेछ। साथीहरूले धेरै गाह्रो मान्नुहुन्छ यो क्वेसनहरू है, प्याराग्राफमा लङ क्वेसन मोडलमा छ। यो छ यहाँ ख्वाङग्वाङजीको बारेमा कुरा रहेछ। मैले सबै व्याख्या गर्न थालिनँ, जस्ट आजको क्लासमा तपाईँलाई कस्तो मोडालिटीको क्वेसन आउँछ त परीक्षामा भनेर तपाईँले कोरियन भाषा पढ्न सुरु गर्नुभएको साथीहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर जाउँ नम्बर 2मा सेम है, 4 नम्बरमा। त्यसो भए यो पनि सेम प्याराग्राफ पढ्ने हो। प्याराग्राफ पढेर कुन मिल्छ, यो प्याराग्राफले के को बारेमा कुरा गरिरहेको छ, सेम क्वेसन हो है, सेम मोडालिटीमा। यसरी परीक्षामा दुईटा क्वेसन आउँछ। त्यो के रहेछ त, अनुच्छेद पढेर के को बारेमा यो अनुच्छेद रहेछ त, के को बारेमा यो हरफ हो भन्ने कुराहरू तपाईँले जान्नुपर्ने हुन्छ। पढेर बुझेर सही आन्सर दिनुपर्ने हुन्छ। त्यस्तै गरेर नम्बर जाउँ। यो मैले दुईटा केन्द्र राखिदिएँ भने कहिले 3 लाइनको, कहिले 2 लाइनको, अलि छोटो, कहिले 4 लाइनको पनि हुनसक्छ। त्यही भएर यो मैले यस्तो पनि हुनसक्छ है भनेर देखाउनु खोजेको। अब जाउँ हामी फिल इन the blank अथवा चाहिँ नि फिनखान भन्छ है। फिल इन the ब्ल्याङ्कमा फिनखानमा लगभग 6वटा क्वेसन हुन्छ, अलमोस्ट 6वटा क्वेसनहरू एटेम्प हुन्छ। यहाँ 6वटा क्वेसनहरू खाली ठाउँ भर्नुहोस् भनेर आएको हुन्छ। यसमा विभिन्न प्याटर्नको हुन्छ, जस्तै कतिपय शब्द मात्रै जान्नुपर्ने हुन्छ, कतिपय शब्दसँग ग्रामर पनि जान्नुपर्ने हुन्छ, कतिपय दुईटा शब्द दुईटा ग्रामर मिक्स भएर आएको हुनसक्छ। एज ए होल एक ठाउँमा 4वटा क्वेसन आउँछ है। जस्तै यहाँ 5 6 7 8, यहाँ 5 6 7 8, यहाँ 4वटा छ, पछि गएर फेरि प्लस दुईटा हुन्छ है, दुईटा हुन्छ। यसरी 6वटा क्वेसन तपाईँलाई परीक्षामा आउँछ है। यसमा तपाईँले खाली ठाउँ भर्ने, जस्तै यी छागपजाङुन सोमी सीमा मिदा खिमागेरेल है, खिमागे भनेको चाहिँ नि यो कार्यस्थलमा आवाज बढी आउँछ। खिमागे भनेको कानमा लाउने ठेडीलाई भन्छ, एयरबडलाई भन्छ। बिस्तारै, अनिवार्य है, अकस्मात र ढिलो गरी छाक्यौँ हात रोकासिप्सियो है, अनिवार्य लाउनुहोस् भन्नु पऱ्यो नि। त्यसो के हुन्छ त आन्सर 2 नम्बर आन्सर हुन्छ। तपाईँले 2 नम्बरमा यसरी क्लिक गरिदिनु पर्यो है। तपाईँले पेपरमा दिँदै हुनुहुन्छ भने केही गर्नु परेन, यहाँ लाउनुहोस्। अहिले यदि तपाईँ इन्स्टिट्युटमा पेपरमा दिँदै हुनुहुन्छ भने, अब पहिला पहिला चाहिँ नि पहिला पहिला एक्जाम दिँदाखेरि यस्तरी पुरा गोलो लाउँथ्यो पेपरमै होइन, आन्सर सिट छुट्टै हुन्थ्यो, यसरी गोलो लाउँथ्यो। तर आजभोलि केही गर्नु पर्दैन, आजभोलि तपाईँले क्लिक गर्दै हुन्छ। सेम त्यस्तै गरेर यो 5 6 7 8 है, 5 6 7 र 8वटा क्वेसन अथवा 4वटा क्वेसनहरू फिल इन the ब्ल्याङ्कको पहिलो प्याटर्नमा आउँछ। कहिलेकाहीँ 6वटा क्वेसन एकै ठाउँमा आउन सक्छ है, त्यो कुराहरू बुझ्ने। त्यसो भए हामीले सुरुमा दुईवटा क्वेसन फिगरबाट आउँछ, त्यसपछि गएर मुवसे देहान कुल के को बारेमा अनुच्छेद हो भनेर आउँदो रहेछ, अनि छवटा मध्ये 4वटा एउटा पार्टमा आउँदो रहेछ। यसमा ग्रामेटिकल कुराहरू सोध्छ, यसमा शब्दहरू सोध्छ, उस्तै उस्तै शब्द खालका अर्थ दिने शब्दहरू सोध्छ होइन, तपाईँको भाषाको कतिको क्षमता छ भन्ने कुरा हेर्ने हो। त्यसपछि गएर दुईवटा क्वेसन मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू, थाउङ सलमेङे आलमाजुन अभिरल खोरुसिप्सियो भन्नुहुन्छ। यो अभि भनेको शब्द भन्ने हो। त्यसो भए ऐको कुल यो कुल अनुच्छेद र यो अभि उस्तै उस्तै प्याटर्नको क्वेसन छ है। जस्तै मैले तपाईँलाई योभन्दा अगाडिको देखाएँ, यहाँ जाउँ है, तलको अनुच्छेद पढेर के को बारेमा अनुच्छेद छान्नुहोस् भनेको छ। तपाईँले यसो हेर्नुभयो भने प्याराग्राफ उस्तै उस्तै छ, अनि यहाँ अलिकति लामो लामो अप्सन छ, किनभने यो प्याराग्राफले के विषयवस्तुलाई फोकस गरेको छ त भनेर देखाउन खोजिरहेको छ भने अब आजको यहाँ आएर ओके, यहाँ आएर शब्द है, यो प्याराग्राफले कुन शब्दलाई फोकस गरेको छ भन्नु खोजेको। प्याटर्न उस्तै उस्तै भए पनि अर्थ पनि उस्तै उस्तै जान्छ, प्याराग्राफ चिन्ने हो र त्यो प्याराग्राफले कुन शब्दलाई भन्छ। एउटा इक्जाम्पल दिन्छु, छागबजुङ आन्जनुल फक्पोहागी वे भनेको छ। कामको बेलामा सुरक्षाको निश्चितताको लागि मोमे छाग्याङानन बोहो छाङबी शरीरमा प्रयोग गरिने सुरक्षित इक्विपमेन्टहरू छुरो खन्सल हेन्जाङका प्राय गरी कन्स्ट्रक्सन गर्ने ठाउँमा वा नोफुन कोसिस छाको फाल्ते अग्लो ठाउँमा काम गर्दाखेरि सायङ थेम्य प्रयोग गरिन्छ भने छुराक फाङ्जियाको खस्न सकिने कुरालाई रोकथाम गर्नको लागि र छागबजाए सिन्छेर पोहो हानन कामदारहरूको शरीरलाई के त सुरक्षा गर्नको लागि भूमिका निर्वाह गर्छ है। कार्यस्थलमा सुरक्षाको ग्यारेन्टीको लागि प्रयोग गरिने टुल्सहरू हो जसले कामदारहरूले कन्सल हेन्जाङ कन्स्ट्रक्सन ठाउँ गर्ने ठाउँमा लाउँछ वा अग्लो ठाउँमा काम गर्दा प्रयोग गरिन्छ ताकि उसको शरीरलाई के हो त सुरक्षा गरोस् त्यो भूमिकाको लागि हामीले यो लगाउँछौँ। त्यसो भए माथिबाट खसेर चोटपटक नलागोस् भन्नको लागि लगाइने आन्जनमा हो कि अथवा चाहिँ सेफ्टी बुट हो कि छागप बोक हो कि काम गर्दा लगाउने ड्रेस हो कि आन्जनमो सेफ्टी हेलमेट हो कि वा आन्जन्ते सेफ्टी बेल्ट हो। यहाँ छ नि मान्छे अग्लो ठाउँमा काम गरिरहेको छ मानौ है, अग्लो ठाउँमा काम गरिरहेको छ, यो अग्लो ठाउँमा यो मान्छेले काम गरिरहेको छ भने यो नखसोस् भन्नको लागि के त यहाँ हामीले लगाउने यो सेफ्टी बुट लगाएर त नखसोस् भन्न मिल्दैन। हेलमेट लगाएर खस्यो भने टाउको सुरक्षा गर्छ, ठिकै हो, तर छाकप बोक ड्रेस लगायो, कपडा ज्याकेट लगायो अथवा प्यान्ट लगायो, जुत्ता लगायो भन्दैमा नखस्ने भन्ने हुँदैन। तर सेफ्टी बेल्ट लगायो भने यो मान्छेले यो बेल्ट लगाएर यहाँ बाँध्यो भने यो मान्छे खसे पनि समस्या हुँदैन, खस्न सक्दैन। त्यसो यसको शरीरको सुरक्षा भयो। यस्तो खालको क्वेसन यो प्याराग्राफले कसलाई फोकस गर्यो त? ए सेफ्टी बेल्टलाई फोकस गर्यो। यस्तो क्वेसनहरू मान्नन अभि अथवा मिल्ने शब्द छान्नुहोस् भनेर दुईटा क्वेसन आउँछ, विद्यार्थीलाई गाह्रो लाग्छ क्वेसन। कुल अभि दुईटा है, यस्तै दुईटा आउँछ है, दुईटा क्वेसनहरू परीक्षामा आउँछ है। चाहे कन्सल्टेन्सीहरूले इन्स्टिट्युटहरूले लिने एक्जाम मोक टेस्टमा होस्, चाहे बोर्ड एक्जाममा होस्, यसरी क्वेसनहरू आउँछ ख्याल गर्ने। अब जाउँ हामी ओके, यहाँ 13 र 14 मा थाउम छिलमुने थापा सिप्सियो भनेको छ है। 13-14 मा थाउम छिलमुने थापा सिप्सियो, तलको प्रश्नको जवाब दिनुहोस् भनेर दिएको छ। जस्तै यहाँ त प्रश्नको जवाब दिनुहोस् भनेको छ, तर प्रश्न यहाँ छ, यो प्रश्नलाई ख्याल गर्नु पर्यो। थाउम दानवा ख्वानगी इन्धन गर्छन् मसिमिका भन्यो, तलको शब्दसँग सम्बन्धित अर्को शब्द कुन हो भनेको छ। अथवा थालछुल सादारी भन्यो नि, हाम्रो भवनहरूमा इमर्जेन्सी डोर अथवा इमर्जेन्सी झ्यालमा कुनै ल्याडर हुन्छ, त्यो ल्याडर कहीँ आपत पर्यो, कहीँ आगो लागि भयो भने भाग्नको लागि मेन ढोकाबाट जान सक्दिनँ भने त्यतिखेर म साइडबाट पछाडिबाट भाग्नको लागि हामीलाई लिफ्ट अथवा चाहिँ नि लिफ्ट त नभनौँ, भर्याङ ल्याडर हुन्छ है, लामो ल्याडर हुन्छ, इमर्जेन्सी भर्याङ हो त्यो। इमर्जेन्सी भर्याङलाई थालछुल सादारी भन्छ, अथवा भाग्नको लागि प्रयोग गरिने ल्याडर हो, भर्याङ हो। त्यसो भए यो निर्देशनात्मक चिन्ह हो कि यो निषेधात्मक चिन्ह हो कि यो थेप्फी फ्यौजी अथवा त नि आफ्नो सुरक्षाको लागि अथवा आफ्नो सुरक्षित ठाउँमा जानको लागि प्रयोग गरिने चिन्ह हो कि या वार्निङको चिन्ह हो। यसरी यो थालछुल सादारी भनेको थेप्फी फ्यौजी हो अथवा इमर्जेन्सी भर्याङ भनेको म इमर्जेन्सी अवस्थामा मलाई सेफको लागि, सुरक्षाको लागि, भाग्नको लागि प्रयोग गरिने भर्याङलाई भन्छ। यस्तो क्वेसनहरू पनि आउँछ कतिपय ठाउँमा। र कतिपय ठाउँमा है, कतिपय ठाउँमा अलि अर्कै मोडलले होइन, यहाँ केही शब्दहरू दिन्छ, 1 2 3 4 यो शब्दहरू दिन्छ। यी शब्दहरू केसँग रिलेटेड छ त भनेर यसरी पनि दिन सक्छ है, दुई किसिमले दिन सक्छ यसलाई। ख्वानगे इन्धन गसुन मोसिङकायो अथवा सम्बन्धित कुरा के हो भनेर। र त्यसपछि छ थाउम दाना ए पिसथान माल भनेको छ। पिसथान माल भनेको उस्तै अर्थ दिने अथवा सिमिलर वर्ड भनेर दिन्छ। सिमिलर वर्ड दोफुन घोसेस तर जिदा, अग्लो ठाउँबाट खस्नुलाई के भन्ने त, अग्लो ठाउँबाट खस्नुलाई, झर्नुलाई छुराक भन्नु पर्यो। छुराक भनेको माथिबाट खस्नु हो। खामजन भने पनि विद्युतीय दुर्घटनालाई भन्छ। अनि फासाङ भनेको आग लागीलाई भन्छ अथवा आगले पोल्नु। थोक्सङ भनेको विषादी पदार्थहरूलाई भन्छ। त्यसो भए यसरी सिमिलर वर्ड भनेर आउँछ, कहिले फान्दे इन्तुत भनेर पनि आउँछ है, कहिले के आउँछ त तपाईँलाई फान्दे है, यो पिसथान मालको ठाउँमा फान्दे इन्तुत भनेर पनि दिन्छ, फान्दे इन्तुत भनेर पनि दिन्छ। यसमा आयो भने अपोजिट वर्ड भनेर रहेछ। यसरी यिनी दुईटा मध्ये एउटा आउन सक्छ, तर 100% यही आउँछ भन्ने छैन। कसैलाई यो नआएर अलिकति अर्कै किसिमले दिन सक्छ, यो नआएर अर्को पनि दिन सक्छ। जस्तै मानौ म तपाईँलाई अलिक पछि भनिदिन्छु। यी कुराहरू त 2013 देखि आजसम्म सबै यही निरन्तरता दिइरहेको छ। र सबैभन्दा गाह्रो क्वेसन 15 र 16 हेर्नुहोस् त।
थाउम कुरुलिलको नियोङका काथुन गसुल खोरुसिप्सियो। अलि लामो प्याराग्राफ, 3 लाइन 4 लाइन कहिलेकाहीँ 5 लाइनको पनि दिन सक्छ। तलको अनुच्छेद पढ्नुहोस् रे है, यो अनुच्छेद भने हो, यो अनुच्छेद पढ्नुहोस् र नेयोङ यसको विषयसँग, यसको विषय के छ त, यसको विषयसँग काथुन गसुल मिल्ने कुरा छान्नु छ। त्यसो भए हामीले यसको लागि रिडिङ राम्रो तयारी गर्नुपर्ने हुन्छ। रिडिङ जानिएन, छिटो भएन, फास्ट भएन भने गाह्रो हुन्छ। यो कुराहरू तपाईँले आजैदेखि किताब पढ्न सुरु गर्दै हुनुहुन्छ भने अहिलेदेखि नै रिडिङलाई बढी फोकस गर्नुहोस् है भनेर। अब बोल्नलाई पनि फोकस त गर्नुपर्छ। बोल्नको लागि पहिला त हामीले पहिलो स्टेपको पेपर एक्जाम अथवा युबिटी एक्जाम पास भएपछि नै बल्ल हाम्रो स्किल टेस्ट हुन्छ। स्किल टेस्टमा पछि तयारी गर्दा हुन्छ। यद्यपि क्लासमा पढ्दाखेरि धेरै क्रस क्वेसन गर्ने, बोल्ने, सानो ग्रुपमा पढ्नु भयो भने धेरै फाइदा हुन्छ है। त्यो कुराहरू तपाईँले बुझ्नु पर्यो। ओके, यहाँ छ यस्ता क्वेसन परीक्षामा दुईटा आइरहेको हुन्छ। जस्तै थाउम कुरुलिलको तलको अनुच्छेद पढेर विषयवस्तुसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। यो कन्भर्सेसन हामीले पढ्छौँ, के यो प्याराग्राफ पढ्छौँ र यसमध्ये आन्सर एउटा के हो दिन्छौँ। जस्तै मैले एक्चुली पढेँ भने खोयोङगाजेरो 입국하는 모든 외국인 근로자 사회보험과 외국인 근로자 전용보험에 가입해야 합니다. मैले यो सम्बन्धित च्याप्टर कमसेकम पनि 58 59 च्याप्टरबाट बुकको लास्ट क्लासबाट लिएको एउटा इक्जाम्पलको लागि बुझ्ने है त। इपिएस मार्फत कोरिया प्रवेश गर्ने सबै मजदुरहरूले, कामदारहरूले है 4 सामाजिक ठुला बिमा लगायतका विदेशी कामदारहरूको लागि निजी बिमामा पनि दर्ता गर्नुपर्छ। साथै साहे बोहम जुङ सान्जे बोहमुन साबजुमान खाइ भामेन थेमिदारे। 4 ठुला सामाजिक बिमाहरूमध्ये है औद्योगिक दुर्घटना बिमा भन्छ, यसलाई रोजगारदाताले मात्रै दर्ता गर्दा हुन्छ। तर कुङमिन यनगुम नागरिक पेन्सन बिमा, खनगाङ बोहम स्वास्थ्य बिमा, खोयोङ बोहम रोजगार बिमा, यो साबजु रोजगारदाता र खुल्लोजा मजदुरले खाच्चे खाइबिहा मिदा सँगै दर्ता गर्नुपर्छ। 그리고 अनि 외국인 근로자 전용보험 중 विदेशी मजदुरका निजी बिमाहरूमध्ये पनि खुइकुक बियोङ बोहम भनेको छ स्वदेश फिर्ती खर्च बिमा, स्वदेश फिर्ती खर्च बिमा र साङे बोहम है बाह्य दुर्घटना बिमालाई 외국인 근로자만 विदेशी मजदुरले मात्रै दर्ता गर्नुपर्छ भनेको छ। यसलाई विदेशी मजदुरले मात्रै दर्ता गर्नुपर्छ। ओके, हामीले कोरियामा गइसकेपछि 8 किसिमका बिमाहरू गर्छौँ। त्यो बिमा तपाईँले 59 60 च्याप्टर समथिङ त्यसमा पढ्नुहुन्छ। त्यो पढ्दाखेरि सबै कुरा थाहा हुन्छ, अहिले आत्तिनु पर्दैन। यी क्वेसनहरू धेरै इम्पोर्टेन्ट हो, बिमाको बारेमा जान्नु पनि पर्छ हामीले। र विदेशीले सबैले कोरिया इपिएस मार्फत जानेले 4 ठुला बिमाहरू गर्नुपर्छ र 4 निजी बिमा पनि गर्नुपर्छ। त्यसमध्ये 4वटा बिमा सामाजिक बिमाहरूमध्ये रोजगारदाताले गर्ने बिमा के छ त? औद्योगिक दुर्घटना बिमा रहेछ है। औद्योगिक दुर्घटना बिमा रोजगारदाताले अनिवार्य गर्नु पर्यो। बाँकी बिमाहरू नागरिक पेन्सन बिमा, स्वास्थ्य बिमा र रोजगार बिमालाई रोजगारदाताले र प्लस कामदार दुवैले गर्नु पर्यो है। रोजगारदाता र कामदारले गर्नु पर्यो। यो रोजगारदाताले मात्रै गर्दा हुँदो रहेछ, यो रोजगारदाताले मात्रै। अनि यो तिनवटा रोजगारदाता कामदार दुवैले गर्नु पर्यो भन्न खोज्यो, अथवा आधा आधा पैसा तिर्नु पर्यो। र त्यसपछि गएर 외국인 근로자 전용보험 अथवा विदेशी मजदुरको लागि निजी बिमा मध्ये यो दुईटा बिमा छ। यो स्वदेश फिर्ती खर्च बिमा हो, नेपालको लागि 5 लाखको बिमा छ र साङे बोहम भनेर बाह्य दुर्घटना बिमा छ। यी दुईटा विदेशी कामदारले मात्रै दर्ता गर्नुपर्छ, यसमा रोजगारदाताले बियर गर्दैन। त्यसो भए यी प्याराग्राफ बुझिसकेपछि हामीलाई मिल्ने आन्सर के हो त? यो छान्नु छ है त। यो 1 2 3 4 मध्ये छान्नु पर्यो। कसरी छान्ने त? सान्जे बोहम खुल्लो जातो खाइ हाल्छु स्मिता रे। ए सान्जे बोहमलाई अथवा चाहिँ नि यो बाह्य के भन्छ यो हाम्रो औद्योगिक दुर्घटना बिमालाई मजदुरले पनि दर्ता गर्नुपर्छ अरे हो र रोजगारदाता मात्रै भनेको छ नि त। त्यसो भए यो मिलेन। अनि खुल्लो जानन साथे सावे बोहम मोदु खाइ बिहामिदा, मजदुरले 4 ठुला सामाजिक बिमाहरू सबै दर्ता गर्नुपर्छ भन्यो। मजदुरले सबै बिमाहरू दर्ता गर्नुपर्छ। किन त? कुङमिन यनगुम खनकाङ बोहम खोयोङ बोहम के त साबजु र खुल्लोजाले गर्नै पर्यो है।
अनि त्यसपछि गएर साते सावे बोहम जुङ सान्जे बोहमुन साबजुमान खाइब गर्छ, रोजगारदाताले मात्रै खाइब गर्छ भनेपछि। अनि साते सावे बोहम चार ठुला बिमाहरू मोदु खाइब गर्नुपर्छ, सबै गर्नुपर्छ यो है। मिल्छ कि मिल्दैन जस्तो लाग्छ? ओके, नमिल्ला चाहिँ। खुल्लोजानन वेगुगिन खुल्लोजा छन्यङ बोहममान खाइब हामी दिनु पऱ्यो। मजदुरहरूले वेगुगिन खुल्लोजा छन्यङ बोहम है, निजी बिमा मात्रै, यो निजी बिमा मात्रै मजदुरले दर्ता गर्नुपर्छ अरे हो र। यो त मजदुरले मात्रै गर्ने हो, यो पनि त मजदुरले गर्नुपर्छ, यो पनि त रोजगारदाता प्लस मजदुर दुवैले गर्नुपर्छ भनेको छ। त्यसो भए यो पनि मिलेन। अनि खुइकुक बियङ बोहमका साङे बोहम हुन् वेगुगिन खुल्लोजाका छन्यङ बोहम रे है। खुइकुक बियङ बोहम स्वदेश फिर्ती खर्च बिमा र साङे बोहम अथवा चाहिँ नि बाह्य दुर्घटना बिमा विदेशी मजदुरको लागि निजी बिमा हुने हो र। यहाँ के भनेछ त? वेगुगिन खुल्लोजा छन्यङ बोहम जुङ यो र यो विदेशी मजदुरले मात्रै गर्नुपर्छ भनेछ। अरू पनि छ, चारवटा बाँकी बिमाहरू पनि छ, तर चाहिँ यो साते सावे बोहम र वेगुगिन खुल्लोजा छन्यङ बोहम आठवटा बिमा छ। आठवटा बिमा मध्ये यो दुईटा मात्रै मजदुरले गर्ने हो, बाँकी दुईटा त छ नि जुन मजदुरले र रोजगारदाताले मिलेर गर्नुपर्छ। त्यसो भए यो मिलेन। त्यसो भए आन्सर कति रहेछ त? है, आन्सर 2 नम्बर आन्सर। के 2 नम्बर आन्सर। जस्तै खुल्लोजाले मजदुरले साते सावे बोहम है चार ठुला बिमाहरू सबैमा दर्ता गर्छ, किनभने यो पैसा रोजगारदाताले मात्रै तिर्छ तर पाउने मजदुरले हो र यिनी तिनवटा त रोजगारदाता र मजदुरले दुवैले गर्नुपर्छ भनेपछि के त चार ठुला बिमालाई सबैले गर्नुपर्छ भनेर बुझ्नु पर्यो। यस्तो क्वेसनहरू तपाईँलाई परीक्षामा आउँछ, दुईटा क्वेसन आउँछ है। ओके, त्यस्तै गरेर अब जाउँ 17-18 मा। 17-18 मा थाउमजुङ मिचुल चिनफुप, यो अहिले नयाँ मोडलको क्वेसनहरू हो, योभन्दा पहिला थिएन, यो पहिला नभएपछि यो नयाँ मोडल। यसमा तपाईँले के हेर्नुहुन्छ भने कुन ग्रामेटिकल्ली मिलेको छ कि छैन हेर्नुहुन्छ, ग्रामर राम्रो बुझेको हुनु पर्यो, ग्रामर मात्रै बुझेर भएन, यो सेन्टेन्सको आधारमा यो यसले काम गरेको छ कि छैन यो पनि हेर्न सकिन्छ हामीले है। जस्तै यहाँ हेरौँ, यहाँ के मिलेको रहेछ त यो तपाईँले बुझ्नुपर्छ। सुदाङका साङ्यागुमी खोङजे थियो अरे, सुदाङ र साङ्यागुम अथवा भत्ता र बोनस कटौती हुन्छ भन्यो है। खोयाङुरो थोनुल थ फादास हो है, गाउँमा त पैसा है अझै पाइन्छ होइन, पठाइन्छ भन्नु पर्यो है, गाउँमा पैसा पठाइन्छ नि त, त्यही भएर यो मिलेन, यसले त पाएँ भन्छ। ओनल हेसावा ख्याकुल सल्छी हो, एग्रिमेन्ट त सल्छी होइन, यो त मेसिनमा प्रयोग गर्ने शब्द हो। सल्छी आधा भनेको त मेसिन जडान गर्ने कुरालाई मात्रै गर्छ नि, त्यही भएर यो पनि मिलेन। ओके, त्यस्तै गरेर अनि इबन तारे वलकुपी थ थुरवासय, यो मिल्दो छ, यो महिना स्यालेरी अझै धेरै आयो भनेको छ। यसरी यो मिचुलचिन फुबुन भनेको अन्डरलाइन लगाइएको भाग कुन मिल्छ कुन मिल्दैन हामीले छान्नुपर्ने हुन्छ। यस्तो क्वेसनहरू कहिलेकाहीँ एउटा आइदिरहेको छ, कहिलेकाहीँ दुईवटा आइदिरहेको छ होइन, कहिलेकाहीँ दुईवटा आइदिरहेको छ, कहिलेकाहीँ नआएको पनि छ, तर प्राय आइरहेको छ। यो वर्षदेखि नयाँ आएको क्वेसनहरू हो। अनि 17 र 18 मा मैले दुईवटा क्वेसनहरू राखिदिएको छु, तपाईँले ख्याल गर्नुहोला। यसको लागि अन्डरलाइन लगाइएको भाग भनेपछि ग्रामेटिकल्ली के मिस्टेक छ हेर्नुपर्छ, जुन हामीले बुकमा पनि हेर्छौँ। र अनि यहाँ छ 19 र 20, यहाँ 19 र 20 राखिदिएको छ। तलको प्रश्नको जवाब दिनुहोस्। सेफ्टीसँग सम्बन्धित फिगर आउँछ, यी फ्योजिनन मुसुन्तु तिम्निका, यो चित्रकोले के अर्थ दिन्छ भनेर चारवटा अप्सनहरू पढ्ने हो। अप्सन पढेर हामीलाई कुन मिल्छ त यसमा छान्ने हो, चित्र हेरेर छान्ने हो। यो क्वेसन एउटा हुन्छ, एउटा क्वेसन यस्तो पनि हुनसक्छ, त्यस्तो नभएर अहिलेको यो 19मा यो नभएर के हुनसक्छ, यो पनि हुनसक्छ है। यो पनि सेफ्टीसँग वार्निङसँग रिलेटेड शब्दहरू आउँछ परीक्षामा, अथवा यो नभएर यो पनि हुनसक्छ होइन, यो पनि हुनसक्छ। यस्ता वा यस्ता वा यस्ता मोडलबाट एउटा क्वेसन आइदिइरहेको हुन्छ, जुन सेफ्टीसँग रिलेटेड क्वेसन हामीले किताबमा पनि पढ्छौँ पछि गएर। र फाइनल्ली अनि हामीलाई यस्तो यस्तो क्वेसन आउँछ, क्ल्याप क्वेसनहरू। थाउम क्लेपे ध्यान सल्म्यङरो मान्नन गसुल खोरुसिप्सियो है। यो के त पाइ चार्टहरू हुन्छ, स्तम्भ चित्र हुन्छ, यो स्तम्भ चित्रको क्वेसन आउँछ र यो पाइ चार्टको क्वेसन हुन्छ। यो किताबमा त छैन, हाम्रो कोर्स बुकमा छैन। तपाईँले पछि क्वेसन, मोडल क्वेसन खोजेर अथवा मोडल क्वेसन कहीँ पढाइ भएको छ भने त्यहाँ गएर पढ्नुपर्ने हुन्छ। तर मोडल क्वेसनलाई पढ्नु पर्यो भने 30-35 च्याप्टर 40 च्याप्टर पढेर भ्याइसकेपछि किताबको मोडल क्वेसनतिर जानुभयो भने राम्रो हुन्छ है। त्यसरी पढ्यो भने फाइदा हुन्छ। यो पनि क्वेसनहरू 4 देखि 5वटा क्वेसन आउँछ, 4 देखि 5वटा क्वेसन आउँछ। यसरी धेरै मोडल क्वेसनहरू छन्। अनि कहिलेकाहीँ एउटा क्वेसन यस्तो आइदिन्छ, यो मान्छेको नेसनालिटी के हो, यो मान्छेको राष्ट्रियता भनेको, यो मान्छेको नाम के हो, यो मान्छेले काम गर्ने ठाउँ कहाँ हो भनेर यस्तो एउटा आइडेन्टिफिकेसनको क्वेसन पनि एउटा आइदिन्छ, ख्याल गर्ने है। यसरी मिक्समा आउँछ क्वेसनहरू। र अहिले नयाँ क्वेसनहरूमा यस्तो छ, हेर्नुहोस् त, यदि त्यो आएन भने यही पनि मिक्स गरिदिरहेको छ। थाउमुन वेगुगिन तुङनुक छल्छा इमिदा, यो चाहिँ नि के छ? ओके, यहाँ जाउँ। ओके, थाउमुन है, थाउमुन तल दिएको फुल नासल्ती चिख्यान सुन्छ अरे, आगो लागेको बेलामा पालना गर्नुपर्ने क्रम रहेछ। सुन्छ वा मान्नन गसुल खुरुसिप्सी, यो क्रमानुसार मिलेको अप्सन कुन हो छान्नुहोस् भनेर आउँछ। यस्तो क्वेसनहरू नयाँ मोडल यो वर्षदेखि आएको, तर यो वर्ष नबनाउनु, पहिला पहिला 2008 9 10 11मा पनि यस्तो क्वेसनहरू आइरहन्थ्यो है, आइरहन्थ्यो। तर बिचमा धेरै पछि यो क्वेसन आयो। फेरि अब नयाँ साथीहरूले नयाँ क्वेसन भन्छन्, हामीहरूले यसलाई नयाँ भन्दैनौँ, पहिला पनि आउँथ्यो यस्तो क्वेसनहरू है। 12-13 भन्दा अगाडि अथवा चाहिँ 9-10तिर यस्तो क्वेसन आइरहेको हुन्छ पुरानो मोडलमा पनि। यसमा 1 नम्बरमा यो छ, 2 नम्बरमा त्यो छ, 3 नम्बरमा त्यो छ, 4 नम्बरमा यो छ फिगरहरू है। पहिला वेच्छीको ख्यङबोगी नुरुगी चिच्याउने अथवा चाहिँ यो के थिच्ने रे, घन्टी थिच्ने, इमर्जेन्सी बेल थिच्ने, सोहागिरो छिनुवा है, फायर ग्यासले चाहिँ आगो निभाउने, अनि थेप्पी आगी भाग्ने, अनि यो जिगज्यागमा दिएको छ, क्रमअनुसार छैन। त्यसो भए तपाईँले बुझ्नु पर्यो आगो लागि भयो, आगो लागि हुँदाखेरि सबैभन्दा के गर्नुपर्छ त, पहिला के गर्नुपर्छ त है, यहाँबाट सुरु हुन्छ 2 नम्बरबाट। 2 नम्बरमा के गर्छ त, पहिला इमर्जेन्सी बेल बचाउनु पर्यो, अनि त्यसपछि गएर के गर्नु पर्यो त, सकिन्छ भने सिन्को गर्नु पर्यो अथवा चाहिँ यो आगो निभाउन कोसिस गर्नु पर्यो। सबैभन्दा पहिले सिन्को पनि गर्नु पर्यो होइन। यसरी 1 नम्बरमा हेर्नु, 2बाट सुरु हुन्छ। पहिला 2को काम गर्नु पर्यो। 2को काम गर्ने भनेको के रहेछ त, 2को काम गर्ने भनेको चाहिँ पहिला यो ख्यङबोगी अथवा चाहिँ वार्निङ बेल थिचिदिने हो। अनि त्यसपछि 4मा के छ त, 4मा त्यसपछि सकिन्छ भने आफूले आगो निभाइदिने हो होइन, फायर ग्यास चलाउन आउँछ भने है। त्यसपछि गएर 1 नम्बरमा दिएको छ अनि सकिएन भने भाग्नु पर्यो। अनि 3मा गएपछि बल्ल हामीले के गर्छौँ त है, यो 119मा के गर्छौँ, सिन्को गर्छौँ। यो आन्सर भयो। यसरी क्रम अनुसार के कुरा मिल्छ छान्नुहोस् भनेर तपाईँलाई परीक्षामा सबैलाई दिन्छ भन्ने छैन, तर कता कतैलाई यो पनि क्वेसन दिएको छ। त्यो कुराहरू बुझ्ने नयाँ मोडलको क्वेसनमा जान्छ है साथीहरू। यी क्वेसनहरू अहिले आएको नयाँ मोडल भयो। त्यस्तै अहिले फिगरसँग खाली ठाउँ भर्ने क्वेसनहरू पनि दिइरहेको हुन्छ। फिगर देखाउँछ, अब मानौ खोल्ला सयो छाने, मोल्ला सयो थाहा भएन, खाल्ला सयो डिभाइड भएको छ र छाल्ला सयो काटे भनेको छ है। यसरी हामीले यस्तो क्वेसनहरू है, यो त छारेदा काटेको छ नि त, त्यसो छाल्ला सयो काटे भन्नु पर्यो। यो खाली ठाउँ एउटा शब्द छ अथवा बिचमा अर्को होला, यसरी शब्द छ। यो पनि भयो। अलिक छोटोमा गयो भने यहाँ हेर्न सक्नुहुन्छ, ओनम्यान तातो नुडल्स, नेङम्यान चिसो नुडल्स, रामेन चाउचाउ, छिम्यान भनेको सतह भने हो। यसरी हामीले यो क्वेसनको मोडल पनि हामीले हेर्न सक्छौँ है। यो नेङम्यान आइस नुडल्स रहेछ। र thank you भने तपाईँले thank you भन्नुभन्दा पनि के बुझ्नु पऱ्यो त, हामीलाई कस्तो कस्तो मोडलका क्वेसनहरू आउँदो रहेछ त परीक्षामा, 20वटा रिडिङ क्वेसनहरूमा कस्तो कस्तो आउँदो रहेछ त भनेर मैले तपाईँलाई सर बताइदिएँ, तपाईँले हेर्न सक्नुहुन्छ होइन। मोडल क्वेसनमा नम्बर 1मा हामीलाई यो आउँदो रहेछ, 1 र 2मा फिगरसँग मिल्ने शब्द वाक्य छान्नुहोस् भनेर। नम्बर 2मा अनि यही भइहाल्यो। 3 र 4मा अनुच्छेद पढ्ने र के को बारेमा अनुच्छेद छान्नु छ होइन, 3 4मा। त्यसपछि गएर 5 देखि 8मा खाली ठाउँ भर्नु छ र खाली ठाउँ भर्ने 5 देखि 8 पछि फेरि अरू पनि आउँछ, दुईटा प्लस अझै थपिन्छ होइन। यहाँ छ अनि त्यसपछि गएर 13-14 मा तलको प्रश्नको जवाब दिनुहोस् भनेको छ। प्रश्न जवाब दिए पनि शब्दसँग सम्बन्धित फिगर छान्नु छ, प्लस चाहिँ नि पिसथान माल अथवा सिमिलर वर्ड वा अपोजिट वर्ड भनेर दिएको हुन्छ, ख्याल गर्नुहोला। अनि 15-16 मा यो अनुच्छेद पढ्नुहोस् र मिल्ने कुरा छान्नुहोस् भनेर दुईवटा क्वेसन परीक्षामा आउँछ। यो सबैभन्दा बढी गाह्रो मान्ने विद्यार्थीले यो क्वेसन यही हो है, यो दुईवटा क्वेसनहरू दिइरहेको हुन्छ। र 17-18 मा हेर्नुभयो भने मिच्छुल चिन फुबुन अथवा अन्डरलाइन लगाइएको भागसँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। यसमा ग्रामेटिकल्ली मिस्टेक वा सेन्टेन्स वाइज मिस्टेक छ कि छैन भनेर जस्तै मानौँ यहाँ हेर्नुहोस्, वर्ल्डगुपी थ दुरवास्य तलब अझै बढी आयो भन्ने मानिन्छ, तर खेयाकुल सल्ची होइन है, खेयाकुल है एग्रिमेन्ट सम्पन्न गरे भन्नु पर्यो नि त है, खेयाकुल छेगेल हेसयो भन्नु पर्यो। यो सल्छीको ठाउँमा हामीले छेगेल भन्नुपर्छ है, छेगेल भनेको सम्पन्न गर्नु भनेर भन्नु पर्यो है। एग्रिमेन्ट गरेँ, यो त सल्छी त हामीले कसलाई युज गर्छौँ त? मिसिनरी सामानलाई। तनुल थ फादासयो, गाउँतिर पैसा पाएँ भन्ने होइन, गाउँतिर पैसा पठाएँ भन्छ नि त, यसलाई हामीले फोनेसयो भन्नु पर्यो है। फोनेसयो भन्ने भए मिल्थ्यो हो, तर यसले फादासयो भनेको बिग्रियो। र साङ्यागुम खोङ्जे आधा होइन, साङ्यागुम भनेको बोनस हो, बोनस त फात्ता हुन्छ, पाइन्छ नि त बोनस त होइन, बोनस त कम्पनी प्लसमा गयो भने पाउने कुरा हो, तर रेगुलर दिने कुरा होइन, कटौती गर्ने कुरा होइन यो है, त्यही भएर यो मिल्दैन। यस्ता क्वेसनहरू परीक्षामा आउने भएकोले तपाईँले ख्याल गर्नुहोस्। र यही मात्रै आउँछ भन्ने छैन, यसको ठाउँमा अरू पनि आउन सक्छ। जस्तै है यहाँ त यो भइहाल्यो, अनि दुईवटा क्वेसन यहाँ राखेको छ, तर एउटा आउन सक्छ। यस्तो क्वेसन आउँछ, सेफ्टीसँग रिलेटेड क्वेसनहरू, यस्तो भयो चाहे यस्तो होस् चाहे यस्तो होस्, यिनी यस्तै खालका क्वेसनहरू, कहिले चुरोट नपिउनुहोस्, कहिले भित्र नजानुहोस्, कहिले यहाँ उभिनु हुँदैन आदि इत्यादि आउन सक्छन्। र त्यसपछि गएर यस्तो पाइ चार्ट र त्यहाँदेखि यो स्तम्भ चित्र क्वेसन एउटा आउँछ, पाइ चार्टको क्वेसनहरू यस्तो आउँछ है, त्यसको ठाउँमा यस्तो आउन सक्छ। कहिलेकाहीँ यो 5वटा पनि आइन्छ, कहिले 7-8वटा पनि क्वेसनहरू आइरहेको छ, ख्याल गर्ने, एकदम इजी क्वेसन हुन्छ, पछि सिक्दा हुन्छ यो। र कहिलेकाहीँ मान्छेको यो एउटा आइडेन्टिफिकेसन दिएर यो क्वेसनहरू पनि परीक्षामा दिइरहेको हुन्छ। र अहिले नयाँ मोडलहरूमा यो सुन्छ क्रम छुट्याउने कुराहरू दिइरहेको हुन्छ है। यसरी यो विभिन्न मोडलका किताबहरूमा पनि छ यो किताब क्वेसनहरू। र अहिले नयाँ क्वेसनहरूमा सबैलाई दिएको छ भन्ने छैन, तर प्रायः दिइरहेको छ, यो क्वेसनहरू पनि आउँछ। यसरी हामीले के त यो 20वटा रिडिङ क्वेसन कसरी तयारी गर्ने भन्ने बारेमा गर्नु पर्यो। र चाहिँ हाम्रो यो एक्जामहरू है, टर्म एक्जामहरू हुन्छ नि त, मोइकोसा भन्छ अथवा चाहिँ मोडल क्वेसनहरूको एक्जाम हुन्छ प्रत्येक 5 च्याप्टरमा, त्यतिखेर ख्याल गर्नु पर्यो। र मैले अरू कुनै एक दिन फेरि लिसनिङका मोडलहरूको बारेमा ल्याइदिएर आउँछु, अनि धेरै धेरै ध्यान दिएर हेरेर बुझ्नु होला। Okay, thank you, bye bye.